हजुर नमस्कार। मैले योभन्दा अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ, जुन भिडियोमा तेरिया बहिनीलाई जिमेलबाट कसरी भोट गर्न सकिन्छ भन्ने अपलोड गरेको थिएँ र कतिपय साथीहरूले फेसबुक बाट पनि कनेक्ट गरेर लगइन गरेर कसरी भोट दिन सकिन्छ यो भिडियो पनि हाल्नुभएको भए राम्रो हुन्थ्यो भन्नुभएकोले मैले फेरि फेसबुक बाट पनि लगइन गरेर तपाईहरुलाई यो भिडियो एउटा देखाउन गइरहेको छु। धेरै जसो कन्ट्रीमा कलर्सको वेबसाइट खुलेको छैन भनेर भन्दै हुनुहुन्छ हाम्रो साथीहरू। यसको लागि तपाईहरुले प्ले स्टोरमा, यदि मोबाइलमा हुनुहुन्छ भने प्ले स्टोरमा गएर टर्बो VPN download गर्नुहोस् र त्यसबाट कनेक्ट गरिसकेपछि अनि यो कलर्सको वेबसाइट क्लिक गर्नुहोस्। त्यसपछि अनि अवश्य खुल्नेछ। धेरै जसोमा त्यसरी नै खुलिरहेको छ र जहाँसम्म अहिले सबै ठाउँमा खुलिरहेको पनि छ होला। अहिले यो तेरिया बहिनीको यो जुन भर्खरैको अपडेट छ यो अनुसारले खुलिसकेको हुनुपर्छ। र अब मैले यहाँ अब तेरिया बहिनीको यो अफिसियल पेजबाट मैले लिङ्क क्लिक गर्दैछु। यो लिङ्क क्लिक गरेपछि यसरी यो सिधा भोटको कन्टेस्टमा हाम्रो पेज खुल्छ। यसको लागि अब तपाईँ मोबाइलमा हुनुहुन्छ भने यसरी खुल्छ, यो टाइपबाट खुल्छ तपाईँको यो वेबसाइट। अनि यसमा गएर यदि यो लगइन पेज आएन भने यो छेउको बक्समा क्लिक गरेर तल भोटिङमा जानुहोला। भोटिङमा क्लिक गर्यो भने पनि यही पेज मतलब यही स्क्रिन तपाईँको मोबाइलमा देखा पर्छ। र अहिले मैले कम्प्युटरबाट यो भिडियो सुट गर्दैछु। यसको लागि अब लगइन गर्नुपर्ने हुन्छ हामीलाई भोट दिनको लागि। र लगइनमा क्लिक गर्नुहोस्। यहाँ आइसकेपछि फेसबुक बाट गरे नि हुन्छ, ट्विटरबाट गर्न सक्नुहुन्छ, जिमेलबाट गर्न सक्नुहुन्छ। मैले पहिला जिमेलबाट गरेको थिएँ र अहिले फेसबुकबाट मैले गर्दैछु। यदि तपाईँको कम्प्युटरमा अलरेडी फेसबुक ओपन छ भने यो सिधै यहाँ फेसबुक अटोमेटिक लगइन हुन्छ जब तपाईँले यो फेसबुकको उसमा आइकनमा क्लिक गर्नुभयो भने। यदि तपाईँको मोबाइलमा त्यसरी सिधै लगइन भएन भने तपाईँले आफ्नो फेसबुकको आइडी र पासवर्ड हानी लगइन गर्न सक्नुहुन्छ। ल मैले हेर्नुहोस् अब यसमा क्लिक गरेँ। ल हेर्नुहोस्, मेरो यसमा क्लिक गर्ने बित्तिकै अघि यहाँ लगइन थियो अघि नैको थोरै पहिले, र अहिले फेसबुकमा क्लिक गरिसकेपछि लगआउटको चिन्ह आयो। यसको मतलब के हो, म यहाँ अब यो कन्टेस्टमा लगइन भइसकेँ र मैले अब भोट दिन सक्छु। अब मैले यहाँबाट यसरी भोट दिन सक्छु। ल हेर्नुहोस्, thank you for voting, would you like to share this. यो अब तपाईँले फेसबुकमा सेयर पनि गर्न सक्नुहुन्छ, तपाईँको विचार। अब मैले अहिले सेयर गर्दिनँ, पहिले गरिसकेको छु। अब हेर्नुहोस्, अब यसरी फटाफट भोट दिन सक्नुहुन्छ है। र 4 देखि 5वटा भोट दिनुभयो भने फेरि यसरी तपाईँको यो एउटा ह्युमनको यो डायलग बक्स आउँछ। यसको लागि केही टेन्सन गर्नु पर्दैन के भयो भनेर। सिधा तपाईँले यसमा जे छ त्यही टाइप गरेर प्रोसिडमा सेन्ड गर्दैछ, त्यसले फेरि भोट दिन सुरु गर्छ। तपाईँलाई म अहिले देखाउँदैछु। यो क्यापिटल लेटर र स्मल लेटर बराबर हुनुपर्छ। यसमा क्यापिटल लेटर स्मल लेटर मिलेन भने पनि यो अगाडि यसले एक्सेप्ट गर्दैन। अब हेर्नुहोस्, मैले 0 वाई, अब क्यू क्यापिटलमा छ यो, अनि एच, अनि 4, अनि आई पनि क्यापिटलमा छ। हेर्नुहोस्, अब मैले यसलाई प्रोसिड गरिदिएँ। ल हेर्नुहोस्, thanks for voting भन्यो। अब फेरि यसलाई फेरि पनि तपाईँले भोटिङ गर्न सक्नुहुन्छ। फेरि लगभग 9 देखि 10औँ भोटिङ गरिसकेपछि तपाईँको फेरि त्यही डायलग बक्स आउँछ। ल हेर्नुहोस्, त्यही डायलग बक्स आउँछ। अब मैले यहाँ गलत हानिदिएँ भने के हुन्छ हेर्नुहोस्, 6 3 0 अनि जे स्मल लेटर छ, एफ क्यापिटल लेटर छ, तर मैले स्मल लेटरमा हानिदिन्छु है। हेर्नुहोस्, एफ मैले स्मल लेटरमा हान्दैछु अहिले, तर त्यसमा डायलग बक्समा क्यापिटल लेटर छ। त्यसपछि एक्स यसरी हान्नुभयो भने यो एक्सेप्ट गर्दैन यसले। ल हेर्नुहोस्, फेरि आयो। यसको मतलब यसले एक्सेप्ट गरेन र तपाईँलाई फेरि अर्को क्याप्चा हान्नको लागि दिइरहेको छ। त्यसैले तपाईँले यसको यो जुन यहाँ देखाइरहेको छ यो बराबर तरिकाले हान्नुपर्छ। अब यसमा स्मल लेटर ए छ, अब क्यापिटल why are अनि स्मल बी 9 5। अब यो फेरि जान्छ। ल हेर्नुहोस्, गयो, thanks for यो भोटिङ। फेरि तपाईँले फेरि 4-5 वटा दिन सक्नुहुन्छ। त्यसपछि अनि फेरि तपाईँलाई त्यो कोड आउँछ। त्यसैले त्यसको लागि टेन्सन नगर्नुहोला। र धेरै जसो ठाउँमा खुलेको छैन भन्ने न्युजहरू आइरहेको छ। त्यसको लागि त्यही मैले पहिला भने झैँ VPN use गरेर भोट दिन सक्नुहुन्छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। ल, मेरो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला।